हेलो, गुड आफ्टरनुन सबैजनालाई। Welcome to my blog, salesman blog है। अन्त आजको ब्लगमा चाहिँ के छ भन्दा हामी चाहिँ नेपाल टुर गर्दैछ है। आजदेखि 16, आजको डेट हो 16 नोभेम्बर हो। अन्त म चाहिँ फिलहाल अहिले मेरो क्वार्टरमा छु। यो चाहिँ मेरो क्वार्टर हो, गभर्मेन्ट क्वार्टर है। अन्त मेरो गाडी छ यहाँनिर, यहाँ देख्नुहुँदैछ यो मेरो गाडी छ। अन्त तर हामी चाहिँ जाँदैछ, मेरो गाडी चाहिँ यहीँ छोडिराख्ने नि त। अन्त हामी चाहिँ चारजना छ। अन्त आज्ञा चाहिँ हाम्रो आज्ञा हुनुहुन्छ है, जो चाहिँ अब एकदम सिनियर, उहाँ चाहिँ आउनुहुँदैछ रुमटेकबाट है। उहाँको गाडीमा चाहिँ हामी जाँदैछ, नेपाल जाँदैछ। र म चाहिँ फिलहाल अहिले निम्टारमा छु। अन्त निम्टारमा चाहिँ उहाँलाई पर्खिरहेको छु। अन्त स्टार्ट गर्नुभयो अरे उहाँले। अन्त म यहाँबाट उहाँले मलाई पिकअप हुन्छ, यहाँबाट पिकअप भएपछि सिङताममा दुईजना हुनुहुन्छ, विनय र थुतुप है। अन्त हामी चाहिँ आज गएर चाहिँ सिलगढीमा हल्ट गर्ने त, अन्त त्यही भएर अलिक ढिलो स्टार्ट गरेको। अन्त हाम्रो चाहिँ खासै 18देखि छ है, एबिसी क्याम्प जाँदैछ हामी चाहिँ, नेपाल एबिसी क्याम्प जाँदैछ, अन्नपूर्ण बेस क्याम्प। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 18देखि स्टार्ट छ र हामीलाई चाहिँ 18मा चाहिँ पोखरा पुग्नुपर्ने छ। अन्त तर हामी आजै गएको कारण चाहिँ आज चाहिँ गएर सिलगढी एक रात हल्ट गर्ने, अन्त भोलि चाहिँ पोखरा टु सिलगढीको बिचमा कहाँ हुन्छ त्यहाँ बिचमा चाहिँ हल्ट गरेर 18मा चाहिँ हामी पोखरा पुग्ने। त्यहाँदेखि 18मा पोखरामै छ त्यो वरिपरि। त्यहाँदेखि चाहिँ 19देखि चाहिँ हाम्रो स्टार्ट हुन्छ होला रुट है, ट्रेकिङ। र 7 डेज कि 8 डेजको छ। र तपाईँहरूलाई म डेली, मतलब डेली पर डे, मतलब एभ्री डेको 7 डेज या 8 डेज कति डेज हुन्छ त्यसको डेली डेको ब्लग बनाएर है सेयर गर्ने कोसिस गर्छु। र त्यहाँको जुन चाहिँ नजाराहरू, त्यहाँको जग्गा कस्तो रहेछ है, त्यो पनि म तपाईँहरूलाई बिच बिच देखाउँछु। र अहिले चाहिँ फिलहाल म निम्टारमा हाम्रो आज्ञालाई पर्खिरहेको छु। आज्ञा आउनुहुँदैछ, स्टार्ट गर्नुभयो अरे रुमटेकबाट। र गाइस, भरे आज्ञा आएपछि फेरि म ब्लग स्टार्ट गर्छु है। अहिले राखेँ, बाई बाई। मेरो सामान है यसरी तयारी भइसकेको छ। म चाहिँ यहाँ बाटोमा पर्खिराखेको छु, कतिखेर आइपुग्ने हो, वेटिङ। हेलो गाइस, पर्खिँदा पर्खिँदा हाम्रो आज्ञा आइपुगे जस्तो छ। आज्ञा, welcome to my blog, welcome to my blog. घुमाउनु नि, मेरो न्यु लुक छ नि त, को हो भन्नुहुन्छ आज्ञाले। अन्त गाइस, अब चाहिँ मेरो आज्ञा आइपुग्यो है, अब घुमाउनु हुँदैछ आज्ञाले। अस्ति ल गाइस, म चाहिँ आज्ञा आइपुग्नु भयो। एन्ड विनय साहब, खै welcome to my blog Aagya.
Hello.
Vinay साहब, हामी चाहिँ अब निम्टाबाट हिँड्यौँ। अन्त मैले चाहिँ अब विनय साहब चाहिँ सिङताममै छ भन्ने सोचेको थिएँ नि त, अब सँगै आउनुहुन्छ गान्तोकबाट। अब सिङतामबाट चाहिँ हाम्रो थुतुप चाहिँ हिसाब मात्रै छ, उहाँले पिकअप गरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ निस्किने। ल अगाडि के के हुन्छ म देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँको चाहिँ यहीँ राखेँ।
अलिक मिलाएर कस्तो ढल्केर छ कि अलिक सिधो भयो?
ल गाइस, हामी चाहिँ अहिले सिङताम पुग्यो। अन्त हाम्रो यहाँ थुतुप चाहिँ सब भेट्यो।
के हो?
अन्त उहाँको प्याकिङ स्याकिङ हुँदैछ। एउटा अर्थेल हौ सेकेन्डमा होइन, बिचमा राख्दा हुँदैन सेकेन्डको बिचमा। एन्ड हाम्रो थुतुप चाहिँ छ, खै welcome to my blog.
Yes, do subscribe.
होइन, उयसमा सेकेन्डमा बिचमा राख्दा हुँदैन, दुईजनाको बिचमा। यस्तो छ है हेर्नु, हार पनि
हो, यो चाहिँ सेकेन्डमा राख्छु नि, क्यामेरा छ कि त्यसमा चाहिँ। हो यो।
प्याकिङ स्याकिङ भयो। अब चाहिँ हामी सिङतामबाट चाहिँ निस्केको। ल गाइस, बाटोमा के के हुन्छ फेरि म गर्दै गर्छु। Till then stay tune to my blog. यसरी हामी अहिले भोटेभिर आइपुगेको छ। यहाँ चाहिँ अब हल्का लन्च गरेर चाहिँ सिलगढीतर्फ लाग्ने। अन्त तपाईँले मसँग यो ब्याग देख्नुहुन्छ, यहाँ चाहिँ डरलाग्दो पैसा छ। तपाईँहरूले चाहिँ नेपालमा खर्च हुने पैसा चाहिँ यो ब्यागमा छ है। भोटेभिर ऊ पर बस्नु।
ल खाना खानु बसेको नि त अब अहिले यसो खाना खाएको ब्लग बनाउनु पऱ्यो नि हौ, होइन? हेलो, र यसरी हामी अहिले चाहिँ सिलगढी पुगेको छौँ है। अहिले सिलगढी पुग्यो। सिलगढी चाहिँ हामी यहाँ आज्ञाको उयसमा छ हो। एन्ड अब we are having a quality time. So भोलिको लागि के छ प्रिपरेसन, कसरी स्टार्ट गर्नु त्यो डिस्कसन भइरहेछ। र आजको ब्लग चाहिँ यसरी नै यहीँ एन्ड गर्दैछ है। हामी पुगेछ, अहिले समय भएछ 10 बजे। अब हामी यसो विश्राम पनि गर्ने अलिअलि, अन्त अब भोलि चाहिँ अर्को फेरि ब्लग हुन्छ। बाई बाई सबैजनालाई।